हुन्छ। त्यस कारणले मान्यजीहरू आसन ग्रहण गरौँ।
सभामुख महोदय, समय पाऊँ यही समस्याको बारेमा पनि म सभामुख यो सदनमा म सुझाव राख्न चाहन्छु।
मान्य सदस्यहरू आसन ग्रहण गरेपछि सभा सुरु हुन्छ र समय दिने नदिने के विषयमा जाने त्यस पछाडि मात्रै यताबाट गर्ने वातावरण बन्छ। त्यस कारणले पहिलो कुरो त मान्यजीहरू आसन ग्रहण गरेर वातावरण बनाउँ।
प्रधानमन्त्रीले यहाँ आएर यो विषयमा उत्तर दिनुहुन्छ भन्ने कुराको टुङ्गो नभइकन यो अहिले हाम्रो उठाइ यो बसाइ हुँदैन सभामुख।
मान्य सदस्यहरू, सभा सञ्चालन गर्ने हामी सबैको दायित्व हो। यो दायित्व पुरा गर्नको लागि मान्यहरूले आसन ग्रहण गरेर वातावरणहरू बनाउनु जरुरी छ। त्यस कारणले आसन ग्रहण गरौँ।
सरकारलाई जवाफदेही बनाउनुपर्छ सभामुख महोदय। एक दिनमा तिनवटा मात्र निर्णय कसैले कुलमानले भन्यो भने अर्को दिन फेरि त्यही निर्णय भयो भन्ने, त्यसकारण सभामुखले यो सदनको अभिभावकत्व लिनु पर्यो, सरकारलाई जवाफदेही बनाउनु पर्यो।
नबसिकन दिने कि नबसिकन आकस्मिकलाई दिने कि नदिने?
जनता सडकमा यो संसदमा उपस्थित नहुन यो सम्मको गैर जिम्मेवारी र यहाँ प्रतिपक्षले जवाफ मागिरहेको छ, जवाफ चाहियो।
सभामुख महोदय, कानुन बनाउने न्युमा कर्मलोट गर्न दिइने छैन। सम्बन्धित जवाब नआइकन सरकारले दिनुपर्छ।
आकस्मिक समयमा अरू मानिसहरूले बोल्न समय माग्नु भएको छ आकस्मिक समयमा म उहाँहरूलाई पनि दिन्छु, तपाईँ बस्नु। यही विषयमा अरूले बोल्न चाहेको पनि रोकियो।
प्रधानमन्त्रीज्यूले जवाफ दिनु पर्यो, जनता सडकमा छन्। सभामुख महोदय, जनता सडकमा छन्, प्रधानमन्त्रीज्यूले जवाफ दिनु पर्यो।
मान्य सदस्यहरू, प्रतिपक्षको तर्फबाट जसरी ध्यान आकर्षण गर्न निर्धारित समयलाई लिएर यहाँहरूले कुराहरू राख्नुभयो, त्यस्तै गरी संसदको ध्यान आकर्षण गर्न अरू धेरै मान्य सदस्यहरूले अनुमति लिनुभएको छ। त्यसैले यो आकस्मिक समयमा बोल्नको लागि समय लिनुहुने माननीयहरूको कुरा राख्नको लागि मान्यज्यूहरूले आसन ग्रहण गरेर त्यो समय दिने वातावरण बनाइदिनु हुन म अनुरोध गर्छु।
अनि संसदमा आएर जवाब माग्छन् कि भनेर लुकेर बस्ने, भित्र गएर मन्त्री परिषदमा निर्णय गर्ने, सरकारको प्रवक्ता बाहिर आएर मिडियाका अगाडि खुलमखुला झुट बोल्ने, जिम्मेवारी बोल्ने हुँदैन। यो देश हो सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू, संसद सञ्चालन गर्नको लागि मान्यहरूको भूमिका नै निर्णायक हो। मान्य सदस्यहरू उठिरहेको बेलामा, त्यसमा पनि सिङ्गो प्रतिपक्षी उठिरहेको बेलामा संसद सञ्चालन गराउन कोसिस गर्नु सम्भव र उचित हुँदैन। मान्यज्यूहरूले सरकारको जवाफ नमागेसम्म सदन चल्न नदिने भन्ने कुराहरू सुनिएकै छ। त्यसले गर्दाखेरि जवाफ नआएसम्म चल्न नदिने अथवा उभिरहने कुराहरू सुनिएकै छ। त्यसैले म मान्यजीहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्नको लागि अनुरोध गर्दछु र त्यस पछाडि अरू कारबाहीहरूमा बाँकी कुराहरू गर्दै जानलाई म अनुरोध गर्दछु।
मान्यहरूले पनि आकस्मिक समय माग्नु भएको छ, उहाँहरूलाई पनि समय दिनु, नत्र उहाँहरूमाथि अन्याय हुन जान्छ।
मान्य सदस्यहरू, मैले अघि पनि भने, अरू पनि मान्य सदस्यहरूले आकस्मिक समयमा आफ्ना कुराहरू राख्न खोज्नु भएको छ। उहाँहरूले समय माग गर्नुभएको छ र मान्य सदस्यहरूले आसन ग्रहण गरेर उहाँहरूलाई समय दिउँ। त्यस पछाडि उहाँहरूले बोलेपछि के गर्नुपर्ने भन्ने कुराहरू, फेरि केही समस्या आयो भन्ने कुरा गरौँ। त्यसले गर्दा मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु। यदि मान्य सदस्यहरूको मात्रै कुरा सुन्ने र अरूको कुराहरू नसुन्ने हो भने अरूलाई पनि त अन्याय पर्छ होला नि।
सभामुख महोदय, सत्ता पक्षले माग्नुभएको आकस्मिक समय सत्ताको कालबाट देखाउन सकिन्छ। सिङ्गो प्रतिपक्षले जवाफ मागिरहेको छ प्रधानमन्त्री।
मान्य सदस्यहरू आसन ग्रहण गरेर छलफल अगाडि लाने वातावरण बनाइदिनको लागि म अनुरोध गर्छु। मान्य सदस्यहरू, अब यो बैठक आजै आधा घण्टापछि बस्ने गरी स्थगित हुन्छ।